कान्छी छोरीहरू यो चाहिँ।
यस्तो हाम्रो चाहिँ ढोगाइ है। यो चाहिँ जबरजस्ती मागेको कसैले, तर फेरि बिहान पनि रुयो, रुए पनि टिका चाहिँ लगाइयो, जे होस् आँखाभरि आँसु बोकेर नि। हेलो साथीहरू, सेवारो नमस्ते, good morning, it's me Maya Limbu. Welcome back to my new vlog है। अनि फेरि पनि म चाहिँ आज चाहिँ माया लिम्बूले फेरि पनि नयाँ भिडियोको सुरुवात गर्न जाँदैछु साथीहरू। आज चाहिँ म कहाँबाट भिडियो सुरुवात गर्छु भन्दाखेरि आज चाहिँ मैले बिहान बिहान भन्दा पनि अरू बेलाको भन्दा चाहिँ एकदम ढिलो मैले खाना बनाउँदैछु आज। किन भन्दाखेरि मेरो चाहिँ पाहुनाहरू आउनुहुन्छ, बट कतिखेर आउनुहुन्छ टुङ्गो नभएर म चाहिँ अलिक ढिलो खाना बनाउँदैछु है। अन्त आज चाहिँ म खानामा के बनाउँदैछु भन्दाखेरि first of all fry rice, fry आलु। यो पट्याटो चाहिँ मैले चाहिँ हाम्रो घरको भेज हुनुहुन्छ एकजना अंशु बेगा, उसलाई चाहिँ मैले पटेटो फ्राई गरिदिँदैछु है साथीहरू। उसले चाहिँ धेरै जस्तो फ्राई मात्रै खान्छ, सो त्यही भएर मैले चाहिँ फ्राई तरकारी बनाइदिनु लागेको छु। अनि त्यसपछि हामीलाई के के बनाउने हो भन्ने कुरा विचार गर्दै जानुपर्छ होइन। अहिलेलाई चाहिँ यहाँनिर मैले चाहिँ दाल पकाइसकेको छु, मेरो दाल चाहिँ पाकिसकेको छ फाइनली है। अब म आलु भुट्छु, हेर्नु होला है। अनि सबैजनालाई एक पुष्टमा आज चाहिँ टिकाको दिन भएर सबजनालाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु है। Happy Dashain to you all. अनि दुःख सुख जे जस्तो मनमा पीडा भए पनि सबैजना टिका लाएर खुसी हुनुहोला है, एक आपसमा आशीर्वाद आदान प्रदान गर्नुहोला भन्न चाहन्छु। ल ल साथीहरू, मैले चाहिँ यस्तो छोरा पाएको होइन, नेपाली नबुझ्ने छोरा पाएको। खाना पाकिसकेको छैन, माइक कमाइ गर्छ। अनि त्यहाँदेखि दाल के अरे सिटी लागिरहेको छ, दाल खाने दाल खाने दाल खाने भन्छ। कस्तो खालको छोरा यस्तो? अरूको पनि यस्तो छोरा? कमेन्ट गर्नु होला साथीहरू। आया मार्यो मार्यो छोराले जगाटेर। यहाँ चाहिँ माइली टिका लाउन आउनु भएको छ टाढोबाट। अब हाम्रो चाहिँ टिका लाउने बेला हुँदैछ साथीहरू, हेर्नु होला। तपाईँहरूले त लगाइसक्नु भयो होला, कसले लगाइसक्नु भयो हो। हामीले चाहिँ अब लाउने बेला हुँदैछ है। राम्रो ढोक्दा भाइले त पुरा चप हाने जस्तै गर्छ त अहिले। ल अब खतरा खुसीको आइटम आइटममा ढोक्दो रहेछ तिनीहरूले त। ढोक्ने त आइटम आइटम पो रहेछ तिनीहरू त। फाइनली अब चाहिँ खानासाना सबै बनाइसकेर हामी चाहिँ धेरै छैनौँ परिवार है, दुई छोरीहरू छौँ, दुईजना छोरीहरू आएको भनेको अरू सबैजना अमेरिकातिर हुनुहुन्छ। सो हाम्रो चाहिँ अब दुईवटा छोरी अनि नाति नातिनीहरूसँग हामी टिका लाउन जाँदैछौँ। आमाले टिका लगाइदिनुहुन्छ, मलाई कान ठाडी ठाडी देखिरहेको रहेछ साथीहरू। अनि सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु है। जहाँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, आफ्नो आफ्नो सिचुएसनमा कसरी हुन्छ रमाएर 2082को दसैँ चाहिँ एकदम सफल पारौँ है साथीहरू, एकदम रोमान्स गरेर मनाउँ, सेलिब्रेट गरौँ भन्न चाहन्छु है। अनि अब मेरो चाहिँ घरमा टिका थापेपछि फुत्तै फुत्किनु पर्ने हुन्छ, कहाँ कहाँ फुत्किनु पर्ने हुन्छ हेर्दै गर्नु होला, म कहाँ कहाँ फुत्किन्छु है। अनि यसपालि त म त खासै त्यस्तो धेरै त टिका लाउनु हिँड्दिनँ, म चाहिँ कहाँ हेर्दिनँ। मैले लाउने भनेको चाहिँ आमाकोमा मात्रै थियो, बट यसपालि पोहोरदेखि चाहिँ भेट भएर यसपालि मेरो काका ससुराकोमा जानेछु, म काकीको घर जान्छु है, त्यति नै हो। अन्त फेरि यसपालि मेरो नयाँ दाइ बढ्नु भएको छ, दाइले फेरि तल सुरुङ्गातिर बोलाएको बोलाइ हुनुहुन्छ झापा बजारतिर, सो म चाहिँ त्यता जान्छु। अरू खासै म डुल्दिनँ, मेरो ठुलो आमाहरू हुनुहुन्छ, बट म कहीँ पनि जाँदिनँ है। मेरो चाहिँ त्यति नै हो। ल हेर्दै गर्नु होला, अब मेरो टिका सुरु हुन्छ यसरी है।
कान्छी छोरीहरू यो चाहिँ।
यस्तो हाम्रो चाहिँ ढोगाइ है, झापाली ढोगाइ सबै गएको ठुलो मान्छे
त्यहाँ पैसाको भिडियो बनाउनु भएको कि मान्छेको भिडियो बनाउनु भएको?
दोकान राम्रो चलोस् राम्रो
पैसाको भिडियो बनाउनु।
सरस्वतीको बास बास सरस्वती होइन लक्ष्मीको।
सरस्वती बृहस्पतिले।
होस्
ए त्यो रानी त नभए
अन्तिममा चाहिँ कहाँ त्यो औँला लगाएको टिका यहाँ लगाएको त टिका।
हाम्रो त आशीर्वाद यस्तो पो दिनुहुन्छ आमाले।
ए जान्दैन त्यस्तो, चुप लाग चुप।
भाइ ए
अलिकति सर्की ए सरस्वती बृहस्पतिको पार
देखिरहेछ उताबाट निहुरेर गए पनि के गर्छु?
मैले बनाएको उडी पुतली छ, त्यो उडी पुतली चाहिँ नहोस् है।
झोलामा कपडा हालेर दोकानतिर
झोलामा त हालेर कुद्छ त। कहाँको थेयम थेयम पुऱ्याइदिन्छ।
खुसीले पछ्याउँछ नि त नि भाइ, भाइले पछ्याउँछ नि त। ल हो, के भएको त्यसलाई?
आमामा चम्चा मात्रै हेर त।
रोकाउनु?
लुकेको।
लु अब आमा र पिता दसैँ
नरोकाउनु नरोकाउनु।
ल अब छोरीहरूको पालो।
सकेपछि
यहाँ चाहिँ छ्यामा छोरी, दिदी, बहिनी, भाइ सबैजना छ है टिका लाउने साथीहरू।
यस यो अघि अघि छर्किनु पर्ने।
अलिकति टाँसिनु सिका अलिकति।
हेर्नु होला है, हाम्रो चाहिँ फ्यामिली धेरै छैन, सो त्यही भएर यति नै छौँ।
पढाइ राम्रो होस् है, एकदम पढाइ राम्रो होस्।
यसपालि खुसी घर नगएकोले गरेर, यहाँनिर भएकोले गरेर हो, नत्र भए चारजना मात्रै हुन्थ्यो भनेर। टिकाले त देखाइदिइहाल्यो त।
ए लुगे त कहाँ भयो
बाघ बाघ पाइस, बाघ पो पाएर त्यसले त।
अब त्यो बाघको बदला पाउनु कहिले छ?
यस्तो अहिले यो तेरो कपाल के भएर यो घोडाको जस्तो भयो, के भएर यो घोडाको जस्तो भयो?
दसैँ सकेपछि
एकदम राम्रो पढ्नु तिमीहरू दुईजनाले।
केटीहरू आशीर्वाद चाहिँ टुप्पी दिनु तल झर्नु भएन।
चिरबिरी र मेरुलीको एकदम पढाइ राम्रो होस् है, फेल नहोस्।
अंशुले त पढ्छ। हाम्रो भाइ हेरिरहेको छ मलाई कति बेला टिका लगाइदिनुहुन्छ आमाले भनेर।
नानी यसो यसो गर, यसो यसो ठाडो ठाडो पार। कान्छा मामा दुरुस्सै निस्कि के गर्नु अब, भाग्यमानी त छस्।
भोलि पर्सि चेलीहरू तल आउने त्यही छ।
त्यही त।
खुसीलाई त घरको पनि याद आएको छैन अरे गाउँको।
ए यहाँ खुसीलाई दिए। ए थाप त नानी, थाप नानी, नानीलाई, यो नानीलाई
देखाइदिएको अरे।
आमाले दिनु
माइती राजा।
अनि खुसी
ल खुसी, ए लु नानी, नानीको लु, यो चाहिँ नानीको है लु।
बैगन अरे।
ल
ल साथीहरू, हामीले चाहिँ यसरी टिका लायौँ है। हामी चाहिँ अब के गर्नु, कोही दाजुभाइ दिदीबहिनीहरू चाहिँ हाम्रो चाहिँ युएसतिर हुनुहुन्छ, हामी चाहिँ यति नै छौँ है।
अलिकति अन्सुलाई।
पुग्यो।
हामी नेपालमा भएको चाहिँ यति नै हो।
खुसीलाई पसिना मात्रै दिनु त, पसिना यो यस्तो त खुसीलाई मात्रै दिनु यस्तो र खुसीलाई पैसा नै
हाम्रो आङ्गुने परिवार।
दक्षिणा दिएन अरे।
दिनु होइन।
किन छैन त्यहाँ?
भाइसँग छ मेरो। ए
छ,
ए
भाइको भयो त्यो।
सबै भाइले गुम्ट्याएको छ।
अनि यस्तो चाहिँ भाइको होइन,
एउटा भाइको एउटा दिदीको अरे।
एउटा दिदीको एउटा भाइको।
एउटा मात्रै छ त, पैसा त होइन नि। भाइसँग छ।
खै हेरौँ।
त्यो त भाइसँग एउटा मात्रै छ भनेको नि।
अनि हो र खै लु
दक्षिणा गायब भएछ।
दक्षिणा त यतै पो गायब। लु
हामी चाहिँ आमाको साथमा छौँ र एकदम खुसी।
लु
बिचरा हाम्रो दाई दिदी भाइ त टाढा हुनुहुन्छ, त्यही भएर।
लु टाढो दिदीको जस्तो बिजोग चाहिँ कसैको नहोस्।
यो चाहिँ माइलीको छोरी नातिनी,
आमालाई
तपाईँकै त छोरी हो।
लु
मेरै छोरी हो अन्सु,
आमालाई ढोग्नु।
हाम्रो तिखेले राम्रो ढोक
मामा आउनुभयो, अन्सुको दादा आउनुभयो।
कान्छीको छोरी जेठी। आमालाई ढोग्नु।
मेरो छोरी यहाँ हेर्नु होला गाइस।
अन्त ढोगिसके मामा आउनुभयो, मामा आउनुभयो। अन्सुको दादा हो।
खै यहाँ देखा त,
आउनुभएको
अनि ओटो खै आएको छ?
यहाँ देखा त, यहाँ देखा त।
हुन्छ, हडी बोल्छ।
को अरे?
ए यता हामी मामु छोरी
पछाडि पल्टाउनु भयो।
यता के भन्नु छ भन्नु त। नानीको घर जाने
बडा दसैँको पावन अवसरमा सबैजनालाई ह्याप्पी दसैँ भन्नु नि सुलिबेका।
पाड
कस्तो पार।
कस्तो पाड जाँदैन नि मेरो छोरी।
मेरो छोरीले दसैँ खोइ विस गरेको सबैजनाले नगरेको
ह्याप्पी Dashain,
ह्याप्पी दसैँ भन्नु।
खै कसरी अरे?
ह्याप्पी दसैँ।
त्यति नै हो जानेको।
यति हो मैले जानेको।
ल ल अब छोरीहरूलाई म टिका लगाइदिन्छु।
आमा छोरी हामी त उत्रै पो हुन लागेको छौँ।
तपाईँले लगाइदिनु कि म लगाइदिनु पहिला?
म लगाइदिन्छु। हामी आमा छोरी त उत्रै पो हुनु आँटेको छौँ।
अनि त कत्रो चाहिँ छ त अनि? त कत्रो चाहिँ छ र अनि छोरी यत्रो न ए छोरी त यत्रो हुँदैन त। ल भयो।
यसपालि त दसैँ
यो चाहिँ जबरजस्ती मागेको कसैले, तर फेरि
खोइ यहाँ आउने
तुम्मालाई ढोग्नु
खोइ
हुन्छ के भएको? ल भाइले पनि ढोग्नु अरे। अम्मो
बस्नु भाइ पनि।
अनि ठिकै छ।
आयो हौ, आमाबाट अब दिदीबाट टिका लाउनु। भाइ तल बस्नु, तल यहाँ बस्नुपर्छ ल, यसरी बस्नुपर्छ यसरी।
यसले कतिको नोट
अब यहाँ नि भिडियोमा नि राम्रो आउँछ त, यसो गर्नु, यसरी थाप्नुपर्छ हो त्यसरी। ठाडो बनाइ नबनाउनु अरे,
मेरो घरको सामान नफुटाउनु ल, आशीर्वाद अहिले दसैँको।
घरमा जति रुपियाँ
फेन ठाडो नपार्नु ल, फेन त पुरा ठाडो भएर आफै के भयो हौ भन्छ।
तुम्माले छुटाउँदैन भन्दै नभन्नु ल, तुम्माले छुटाएन देखेन भन्नु नभन्नु। भाइ हाम्रो भाइले मेरो घरको सामान नफुटाइदिनु ल, ज्ञानी हुनु।
टिका पनि म्याङ्गो टाङ्गो छ।
अब यसपालि दसैँ यस्तै हो।
यसले अलिकति यो त अहिले आमाकै हुन्छ होला त्यही भएर।
एक छोरा नमस्ते भन्नु तुम्मालाई, नमस्ते। अब ढोक्नुपर्छ ल तुम्मालाई। यहाँ
अनि खुसी सिकायो।
अनि
अनि ए अन्सुलाई, अन्सु आउनु
तुम्मालाई यहाँ ढोक्नु। भाइले त तल खुट्टामै छोएर ढोक्नुपर्छ, तुम्मा हो नि त हो त्यसरी।
यता आउनु।
अब के गर्नु, जति नै टेन्सनमा आयो नि दसैँ त मान्नै पर्छ आमा। दुःख छ हाम्रो आमालाई, दुःखै लागेछ, टेन्सन धेरै भएको छ। बिहान बिहानै रुइयो, रुए पनि टिका चाहिँ लगाइयो, जे होस् आँखाभरि आँसु बोकेर नि
हुँदैन,
त्यस्तै हो।
राम्रो हुनु, ज्ञानी हुनु, मामुसँग मुख नलाग्नु ल। अहिले यसो टिका लाइन्जेल मात्रै हो कि
अनि
पनि ढोगेर अलिक राति हाल्नुपर्छ ल।
अर्डर गरेँ
ऐ आक्का त्यसो गर्नु हुँदैन दिदीलाई।
तिनजना आङदेम्बेको नातिहरू, नाता नातिनी।
त्यो जमरा त सिधै छ त नि,
अनि मलाई त अनि हजार कि हजार भनेर अर्डर गरेँ त मामुलाई त गरेन त।
अलिकति लिएर आइदियो कि अलिकति जमरा लिएर आइदियो।
अनि
एउटा एउटा लगाइदिए, फुल लगाइदिए, लाउँदैन पनि। फुल त्यहाँ सक्यो, अर्को फुल बाबाले फुल त्यो लगाएको हुँदैन है।
जमाइ नै हो।
कसले ओछ्याएन हौ?
लगाएको हुँदैन।
त्यो बाबाले फेरि एक दुईवटा टिकट लिनु उयो
मेरो यस्तो तिनवटा टिकट लिएन, ए दुई।
खानु थाप्नु फेरि खानु सुरुक्क, खानु सुरुक्क।
ल
र
जहिले इजी पिजी इजी पिजी नभन्नु भाइ यता ए दिदीलाई। ल सिल्भिया त खतरा पढ्छ, अझै राम्रो पढ्नु, मामला पाल्नुपर्छ।
जहिले इक्जाम आउँदाखेरि
भाइ यता आउनु। मेरो छोरा चाहिँ ज्ञानी हुनु ल, ज्ञानी हुनु, सामानहरू लात्ताले नहान्नु ल। अब यो चाहिँ ब्याङ्क बन्द भयो कि त्यही भएर ल। बाबालाई पोल्न लाउनु, मामुले पैसा कम्ती दियो भनेर। हाम्रो सेलिया आऊ मेरो छोरा, मेरो छोराले पनि जानिसक्यो ढोग्न। अब सिल्भियालाई अब सिकाएर खुसी आएको मिठो चिनी पो लाग्छ यहाँ त, यहाँ त चिनी पो लागेछ त।
एकजना चाहिँ आङदेम्बेको छोरी, एउटा चाहिँ भान्जी अरे, भान्जी।
मिठो हो, चिनी पो लागेछ। हाउडी लाग्यो त चाहिँ अब 3 वर्षपछि घर जा है, त घर जानु मान्दैन।
हजुर
खुसीलाई चाहिँ घरको याद आउँदैन अरे, घरको धेरै धेरै याद आउँछ।
अब डान्स दसैँमा दामी डान्स त हो नि छोराको त। अनि हाम्रो आमाको चाहिँ यो चाड चाहिँ साह्रै नरमाइलो।
यहाँ आउनु खुसी।
राम्रोसँगले ढोगे।
यसरी हाम्रो टिका सम्पन्न भयो। घरमा साथीहरू हामीले टिका उठाइसक्यौँ है। अनि तपाईँहरूले कसरी लाउनु भयो कमेन्ट गर्नु होला।
ल साथीहरू, हामी चाहिँ टिका सिका लगाइसक्यौँ है। अब टिका लगाइसकेर हाम्रो चाहिँ तरकारी अघि रेडी भइसकेको छ। सो अब हामी चाहिँ खाना खान लाग्छौँ, हेर्दै गर्नु होला यहाँनिर है।